मेरो कविताको शीर्षक छ नयाँ वाद। उसले पश्चिमबाट मुख बाउँदै आएको साम्राज्यवाद देख्यो, दक्षिणबाट नङ्ग्रा धस्दै आएको विस्तारवाद देख्यो, उत्तरतिरबाट बाहु भिजाउँदै आएको जनवाद देख्यो, राष्ट्रियता देख्यो, प्रजातन्त्र देख्यो, समाजवाद देख्यो, नौटकी उदारवाद देख्यो, छद्मवेशी सुधारवाद देख्यो, सामन्तवाद देख्यो, पुँजी पलायन हुने पुँजीवाद देख्यो, उथुल पुथुल भइरहने कहिले साम्य नहुने साम्यवाद पनि देख्यो, बोक्सीको आरोपमा तातो पन्युले डामी माग्ने डाम्यवाद पनि देख्यो, उग्रवाद देख्यो, व्यग्रवाद देख्यो, जातिवाद देख्यो, छोरा नाति पनातिवाद पनि देख्यो, राजतन्त्र बिउदान खोज्ने राजावादी देख्यो, चिया खाजामा बिक्ने खाजावादी पनि देख्यो, मार्क्सवाद देख्यो, माओवाद देख्यो, लेनिनवाद देख्यो, नौलो जनवाद देख्यो, बहुदलीय जनवाद पनि देख्यो। 180 डिग्री फरक विचारको एकतावाद देख्यो, चन्दावाद देख्यो, फन्दावाद देख्यो, गाउँघरमा धर्मान्तरणको धन्दावाद देख्यो, धनवाद देख्यो, डनवाद देख्यो। उसले कतै आतङ्कवाद देख्यो, कतै विखण्डनवाद देख्यो, आफ्नो पहिचान गुमाएर अरूको पहिचान नक्कल गर्ने पहिचानवाद पनि देख्यो, धर्मवाद देख्यो, विधर्मवाद पनि देख्यो, लगाम लगाएको घोडा चाहिँ अन्ध समर्थनवाद देख्यो, उनी मरे उनकै परिवारले टिकट पाउने परिवारवाद पनि देख्यो, सब देख्यो। जडसूत्रवाद देख्यो, मलमूत्रवाद देख्यो, फलानाले फलानीलाई, फलानाले ढिस्कानालाई भुटानी शरणार्थी बनाएर उता पठाउने गजबको राष्ट्रवाद पनि देख्यो, बिहेपछि बाबुआमा भुल्ने, श्रीमतीसँग डुल्ने फरियावाद पनि देख्यो, संवाद देख्यो, विवाद देख्यो, वाद विवाद पनि देख्यो, कतै अध्यात्मवाद देख्यो, कति भौतिकवाद देख्यो, वादै वादको टकरावले निम्त्याएको द्वन्द्ववाद पनि देख्यो, कतै पुण्य कमाउने पुण्यवाद देख्यो, कतै उनलाई सम्झेर शून्यमा हराउने शून्यवाद पनि देख्यो, आफ्नै डटरलाई। कतै पुण्यवाद देख्यो, कतै उसलाई उनलाई सम्झेर शून्यमा हराउने शून्यवाद पनि देख्यो। उसलाई लाग्यो अब म पनि एउटा वादको सिर्जना किन नगरौँ, उसलाई लाग्यो म पनि यी वादहरूको बिचमा एउटा नयाँ वादको सिर्जना किन नगरौँ। उसले भयभरका वादहरूलाई जम्मा गर्यो र एउटा टोकरीमा राख्यो। उसले यी भयभरका वादहरूलाई जम्मा गरेर एउटा टोकरीमा राख्यो र गाउँको शिरमा भएको काठगोलमा हाल्यो सबै वादहरूलाई र पेल्यो बल लगाएर। अलिबेरमा एउटा फुत्त एउटा वाद निस्क्यो। त्यो वाद थियो, त्यो वाद थियो, त्यो वाद थियो बर्बाद। धन्यवाद।